विशेष आज तपाईँहरूलाई हामीले एउटा पत्रकारहरूलाई यहाँ बोलाउनुको अर्थ चाहिँ के थियो भनेदेखिलाई हामीले यो वर्ष है 2022 मा देखि लिएर अस्ति 2023 को मार्चसम्म विभिन्न कार्यहरू गऱ्यौँ है। एउटा नागरिक सुरक्षाको विषयवस्तुतर्फ एउटा जनआवाजको कार्यक्रमहरू गर्दै थियौँ। त्यसैको एउटा विचार विश्लेषण है हाम्रो एउटा एक्जिक्युटिभ मेम्बर कार्यकारिणी सदस्यहरू माझमा एउटा कुराकानी गरेर आगामी एउटा प्रोग्रामहरू के कसो गर्नुपर्ने भन्ने विषयमा हामीले आज एउटा विचार विमर्शहरू गऱ्यौँ। अनि विशेष गरी हामीले यो 2022 मा एउटा हस्पिटल सम्बन्धी आवाजहरू एउटा अथोरिटीहरूलाई भेट्ने अनि दार्जिलिङको तपाईँहरूलाई थाहा भएको विविधै भएको कुराहरू एउटा हाइराइजको एकदमै ठुलो एउटा समस्या छ। यो विषयमा त हामीले त 7-8 वर्षदेखि एउटा लक्ष्य समूहले त अब जनजागरण भयो अनि सम्बन्धित निकायहरूलाई पनि हामीले पत्राचार गरिरहेका छौँ। अनि यो मैलाहरू भयो, थुप्रै थुप्रै विषयमा लक्ष्य समूहले चाहिँ काम गर्दै आइरहेको छ है। अनि कतिपय कामहरू चाहिँ हामीले अब एउटा मिडियालाई ल्याएर बोलाएर देखाइरहनु पनि सक्दैनौँ, साफसफाइहरू भयो अनि यो ठाउँ राम्रो होस् भन्ने विषयमा है एउटा नागरिक सुरक्षाको विषयमा हामीले कामहरू गरिरहेका छौँ। किनभनेदेखिलाई अब यहाँनिर जुन चाहिँ अहिले तपाईँहरूले देखिराख्नु भएको छ दार्जिलिङ यति साह्रो तपाईँको स्तर घटिसकेर गयो। तपाईँको जामको हेर्नुहोस्, तपाईँको एउटा मान्छे आज तपाईँको घुमबाट चढ्यो भने यहाँ आउनु तपाईँको झन्डै झन्डै 2 घन्टा लाग्छ। यस्तो विषयवस्तुहरू फोहोर मैला त्यत्तिकै बढेर गयो। अहिले त्यो हामीले सोसियल मिडियामा हेर्दैछौँ दार्जिलिङ सहर जस्तै अब यो फोहोर मैलाको त 3 नम्बरमा आउँछ भनेर एउटा भिडियो अहिले भाइरल भइरहेको छ, देखिराख्नु भएको छ होला। अनि यो विषयहरू भयो। अनि हाइराइजको हिजो अस्ति 2-4 दिन मात्रै पर्यटकहरूले भन्दै थियो, तपाईँको दार्जिलिङ घुम्नु आउने पर्यटकहरूले यति साह्रो दार्जिलिङ चाहिँ एउटा कङ्क्रिटको जङ्गल भइसकेको छ तिमीहरूको दार्जिलिङ चाहिँ, अब अलिक पछि चाहिँ यहाँनिर तपाईँको यो दार्जिलिङमा के हेर्नु आउनु। पहिला यहाँनिर हामीले दार्जिलिङ आउँदाखेरि एउटा कञ्चनजङ्घा चारै तर्फबाट हेर्दा कञ्चनजङ्घा देखिन्थ्यो, तर आज यो कञ्चनजङ्घा हेर्नुपर्ने एउटा ठाउँ खोज्नुपर्ने स्थिति आइसकेको छ दार्जिलिङमा भन्ने स्थितिहरू थुप्रै थुप्रै समस्याहरू है। तपाईँको अब एउटा हस्पिटलदेखि लिएर पानीदेखि लिएर बाटोघाटो अब किन चाहिँ दार्जिलिङ यस्तो स्तर घटिरहेको छ भन्ने विषयमा पनि आज लक्ष्य समूहको कार्यकारिणी सदस्यहरूमा चाहिँ एउटा चिन्तन मनन गरियो र आगामी दिनमा कसरी काम गर्नुपर्ने है। एउटा अब लक्ष्य समूहले मात्रै यो काम गरेर साकार हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। के भयो त हाम्रो दार्जिलिङको मानिसहरू, यहाँको रैथानेहरू हामी के भयौँ? कि हाम्रो आत्मा मरिसक्यो? कि हामी कहाँ छौँ? हाम्रो इमान्दारीपन स्वाभिमानहरू हराएर पो यो स्थिति आएको हो कि? अनि यो थुप्रै गम्भीर विषयहरू छ तपाईँको आजको दिनमा है। आज हाम्रो दार्जिलिङमा एउटा नानी पढिसकेर एउटा ग्रेजुएट गर्नु पऱ्यो भने, एउटा मास्टरको डिग्रीहरू लिनु पऱ्यो भने दार्जिलिङमा छैन, तपाईँ खोज्नु जानुपर्छ। एउटा मान्छे बिमार भयो भने सिलगढी जानुपर्छ। ठगिनु ठगिरहेको छ यहाँ मान्छेहरू, लट्टिनु लट्टिरहेको छ है। तपाईँको अब अर्को प्रकारले हेऱ्यौँ भने भ्रष्टाचारले सीमा नाघिसकेको छ। यस्तो थुप्रै थुप्रै विषय छ, त्यो लक्ष्य समूहले मात्रै सँगालेर सँगाल्नु सक्ने एउटा यो दार्जिलिङको एउटा विषयवस्तु पनि होइन र पनि हामीलाई दुःख लाग्छ। अनि त्यही विषयमा आजको एउटा कार्यक्रम थियो। अनि विशेष अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई अब हामीलाई एउटा माया गर्ने एउटा दार्जिलिङमा मानिसहरू पनि रहेछन् क्या तपाईँको। अनि यो 2022 मा हामीले जति पनि एउटा कार्यक्रमहरू गऱ्यौँ, हामीलाई एउटा डोनेसनको लागि मलाई नै हाम्रो समूहलाई थुप्रैले एउटा तपाईँहरूलाई डोनेसन पैसा रुपियाँ चाहिन्छ भने हामी दिन्छौँ भनेर पनि हामीलाई एउटा फोन मार्फत उहाँहरूले भन्नुभयो। अनि उहाँहरूलाई हामी उहाँहरूप्रति आभारी छौँ। हामीलाई एउटा विश्वास गरेर है हाम्रो एउटा जनआवाजलाई उहाँहरूले सोचेर नै उहाँहरूले पैसाहरू डोनेसनहरू दिन्छु भनेर हामीलाई भनिएको थियो होला। तर हामी लक्ष्य समूहले जुन चाहिँ एउटा दार्जिलिङमा 7-8 वर्षदेखि काम गरिरहेका छौँ, यो चाहिँ हेर्नुहोस् हामीलाई जनआवाजको काम गर्नुको लागि हामीलाई थुप्रो पैसा पनि चाहिँदैन है। अथोरिटीहरूलाई भेट्नुको लागि हाम्रै समूहबाट मिलाइएको पैसाले हामीले काम कुरा गर्दै आइरहेका छौँ। हामीले बाहिरबाट कसैबाट पैसा रुपियाँ उठाउने काम गर्दैनौँ पनि। र भविष्यमा पनि एउटा कुरा के भन्छु भनेदेखि हाम्रो लक्ष्य समूहको नाममा कसैले पनि कसैलाई है दोकानदारीतिर त्यस्तो त अहिलेसम्म स्थिति आएको छैन, आउनु सक्छ। हाम्रो समूह लक्ष्य समूह लक्ष्य सोसियल अर्गनाइजेसनको नाममा कसैले डोनेसनहरू माग्यो भने एकदमै नदिने है, त्यो स्थिति आएको छैन। र पनि यो कुराहरू एउटा सामाजिक कुतत्वहरू पनि छ दार्जिलिङमा, जताभावी पैसाहरू उठाएर खाइदिनेहरू। र अघिबाट यो हामीले मिडिया मार्फत लास्ट इयर पनि हामीले जानकारी गराएको थियौँ। हामीलाई फोन गरेर पैसा दिन्छु तपाईँहरूलाई फन्ड दिन्छु भन्दा हामीले कसैकोबाट पनि पैसा रुपियाँ लिने काम गरेको छैनौँ। हाम्रो संस्थामा साधारणदेखि लिएर अब अलिकति हुने खाने पनि छ। म स्वयं साधारण हाम्रै पैसाबाट जति एउटा जगेरा हुन्छ हाम्रो कन्ट्रिब्युसनमा हामीले सामाजिक सेवाको कामहरू गर्दै आइरहेका छौँ ताकि भविष्यमा पनि हामीले गर्न सकौँ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो पनि गर्दै गर्दै आउँदा हाम्रो पनि एउटा सीमा हुन्छ तपाईँको है। हामी पनि एक दिन थाक्छौँ है, हामी पनि रिटायर हुन्छौँ यो कुराहरूदेखि लिएर। अब र आउने भाइ बहिनीहरूले पनि अब यो दार्जिलिङको निम्ति है तपाईँको अलिकति एउटा सचेत हुन चाहिँ जरुरी देखिन्छ। दार्जिलिङको एउटा बिग्रन्दो अवस्था तपाईँको चारैतिर डामाडोल छ, तपाईँको के राम्रो छ र दार्जिलिङमा तपाईँहरूले भन्नुहोस् त। आज एउटा मान्छे गाडीमा बिमारी ल्याउनु पऱ्यो भने हस्पिटल पनि सायद अलिक सिरियस छ भने आइपुग्दैन होला तपाईँको। एउटा नानी पढेर तपाईँको कलेज सकेर कहाँ जाने, कलेज मास्टर डिग्रीहरूको लागि कहाँ जाने, थुप्रै थुप्रै समस्याहरू छ। यी समस्याहरूको विषयमा आज लक्ष्य समूहको कार्यकारिणी सदस्यहरूमा चाहिँ एउटा चिन्तन मनन गरियो। यसैले यो अवगत गराउनु थियो र नै तपाईँहरूलाई हामीले आज निम्ताएर यो सोसियल मिडिया मार्फत दुई कुरा राखेका हौँ।
तपाईँले भर्खर मात्र भन्नुभयो चाहिँ जुन चाहिँ हाई राइज बिल्डिङमाथि यहाँनिर जुन एउटा पहाडको सुन्दरीकरण है, यो पुरानो गरिमा फर्काइल्याउनुपर्छ भन्ने तपाईँहरूको पहल पटक पटक यो तपाईँहरूको पहल रहँदा रहँदै पनि यो तपाईँहरूले यो लक्ष्य समूहले पटक पटक यो आवाजहरू उठाइराख्नुहुन्छ है। जनार्दन जनताको आवाज भनेर तपाईँहरू पटक पटक यो मिडिया मार्फत पनि आइराख्नुहुन्छ, तपाईँहरूले सम्बन्धित निकायलाई पत्रचार पनि गरिराख्नुहुन्छ। तर यहाँनिर धेरै यस्ता सङ्घ संस्थाहरू यहाँनिर रहँदा रहँदै पनि यो माथि आवाज उहाँहरूले उठाइरहेको छैन। के लाग्छ, यो लक्ष्य समूहको मात्रै एउटा जिम्मेवारी त पटक्कै हुँदै होइन, तर पनि यहाँनिर अन्य समुदायहरू पनि यहाँनिर अन्य सङ्घ संस्थाहरू पनि यहाँनिर रहँदा रहँदै उहाँहरू मौन देखिन्छ नि, उहाँहरूलाई पनि लिएर तपाईँहरूले उहाँहरूको पनि साथ लिएर यसलाई अगाडि लानुपर्छ भन्ने बृहत एउटा रूपमा यसलाई काम गर्नुपर्छ भन्ने तपाईँहरूले उहाँहरूलाई पनि बोलाएर यो सेमिनार गर्ने त्यस्तो कार्यक्रमहरू पनि छ कि या उहाँहरूलाई लिएर चाहिँ के छ?
अब दार्जिलिङमा तपाईँको विभिन्न सङ्घ संस्थाहरू रहे तापनि अब हाम्रो दार्जिलिङ लक्ष्य समूह चाहिँ एकदमै हामी मात्रै इमान्दार छौँ भनेर चाहिँ हामी भन्दैनौँ। हामी इमान्दार छौँ र कतिपय संस्थाहरू पनि इमान्दार छ। तर कतिपय सङ्घ संस्थाहरू के छ भन्दाखेरि अब एउटा तपाईँको पैसाको लोभमा हेर्नुहोस् है, कतिवटा पैसा रुपियाँको लोभमा, कतिवटा तपाईँको कन्ट्र्याक्टको लोभमा, कतिवटा जताभावी दोकानहरू थाप्नु फेस्टिभलको लोभमा, जताभावी मेलाहरू राख्नुको लोभमा कतिवटा निकायसँग उनीहरूको जड बाँधिएको छ। र यस उसले गर्दाखेरि चाहिँ एकबद्ध हुनु कहिले यहाँको सङ्घ संस्थाहरू पनि सकेन। म भन्छु जहिले पनि सङ्घ संस्था भनेको चाहिँ एक हुनु पऱ्यो नि त। तपाईँको सङ्घ संस्था भनेको चाहिँ एउटा जनतालाई जागरुक गर्ने, एउटा राजनीतिदेखि अलग्गै रहेर काम गर्नुपर्ने चाहिँ मलाई लाग्छ सङ्घ संस्थाको काम जस्तो लाग्छ। तर त्यो खालको सङ्घ संस्था चाहिँ दार्जिलिङमा तपाईँको कतै न कतै सङ्घ संस्थाहरू पनि कतिवटा कम्पल्सनतिर बाँधिएको चाहिँ अब हामीलाई लाग्छौँ। कतिपयहरू छ तपाईँको निस्वार्थ सेवा गर्नेहरू पनि छ। अब यो विषयमा चाहिँ तपाईँको एकबद्ध हुनु चाहिँ अलिकति सङ्घ संस्थाहरू माझ चाहिँ मलाई पनि अब लाग्दैन क्या। तपाईँको कतिवटा तपाईँको उहाँ कतै न कतै बाध्यतामा परेको छ, कतै न कतै कसैले कसैलाई डोनेसन मागेर आफ्नो काम चलाइराखेको छ। त्यसले गर्दाखेरि तपाईँको अब जनताको निम्ति, ठाउँको निम्ति आँखा भएर काम गर्नुपर्नेमा चाहिँ देखेर पनि अन्धा भएको जस्तो लाग्छ मलाई।
यहाँ हेऱ्यौँ भने सङ्घ संस्था होस् या यहाँनिर बुद्धिजीवी आम नागरिक होस् या कुनै पनि राजनीतिक दल होस्, कुनै पनि समाज संस्थाहरूले नै पनि यहाँनिर यो कुरा गरिरहेको छ कि हाम्रो दार्जिलिङ सुन्दरीकरण, दार्जिलिङलाई पुनः फर्काइल्याउनुपर्छ, पुरानो गरिमा बचाइल्याउनुपर्छ भन्ने उहाँहरूले पटक पटक यो स्टेटमेन्ट जारी गरे तापनि यो माथि काम गरेको भनेको त्यति देखा पर्दैन। यो दिन प्रतिदिन हाइराइजमाथि यहाँनिर बढ्दै गरेको अवस्था देखा परिरहेछ। यो माथि चाहिँ लक्ष्य समूहले भोलिको दिनमा गएर अन्य सङ्घ संस्थाहरूलाई पनि बोलाएर सेमिनार गरेर यसलाई अगाडि लानुपर्छ भन्ने केही त्यस्तो तयारी छ?
अब हामी लक्ष्य समूहको तर्फबाट यो विषयमा भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहन्छौँ भने हेर्नुहोस्, दार्जिलिङमा हामी लक्ष्य समूहले कोसिस गरिरहेको छौँ र यसमा यो कुरामा हाइराइजको विषय भयो, यहाँको जुन प्रकारको एउटा विकृति आइरहेको छ यो विषयमा मानिसहरू पनि चिन्तित छ। अनि म एउटा यसलाई ठुलो आवाज बनाएर लानुहुन्छ, आउनुहोस् हामीहरूसँग जोडिनुहोस् न, हामी लक्ष्य संस्थासँग जोडिनुहोस्, पैसा रुपियाँ केही दिनु पर्दैन हामीलाई, एउटा आवाज भएर कसरी बिग्रिँदैछ, त्यो विकृतिको त्यो हावाहरू कहाँबाट आउँदैछ त्यो चाहिँ हामीले गएर ठुलो एउटा समूह भयो भने चाहिँ बुझाउनु सक्छौँ नि तपाईँको है। छ नि अब भन्छ यहाँको मान्छेले यहाँ पनि योगी जस्तो आउनु पर्यो, बालेन जस्तो हुनु पर्यो भन्छ। छ नि बालेनहरू, बालेनहरूलाई एकपल्ट साथ दिएर हेर्नुहोस् त, योगीहरूलाई एकताल चिनेर तपाईँहरू आउनुहोस् त, जनसमूह यहाँको जनसाधारणहरू चिन्ता गर्नेहरू। तर अब कुरा मात्र गरेर घरमा बसेर त भएन नि त, तपाईँको आउनु पऱ्यो नि साथ सहयोग दिनु, साथ सहयोग दिनु आउनुहोस्, हुनसक्छ, सुधार आउनुसक्छ। तर यही मात्रै भएर हामी एउटा सानो समूह मात्रै अघि बढिरह्यौँ भनेदेखि हाम्रो पनि एउटा तपाईँको सीमा छ, हामी पनि भोलि गएर तपाईँको थाक्छौँ, एक्सपायर हुन्छौँ तपाईँको है। त्यसले चाहिँ अलिक सुध्रिनु साह्रै पर्छ जस्तो लाग्छ मलाई। र एउटा कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ काम कुरामा चाहिँ तपाईँको खोले खानुपर्छ, आफ्नो इमान्दारी र स्वाभिमान चाहिँ बेच्नु हुँदैन। यहाँ चाहिँ धेरै चाहिँ इमान्दारी र स्वाभिमानहरू बिक्री भइसकेकोले गर्दाखेरि चाहिँ यो ठाउँको अवस्था चाहिँ यो भएको जस्तो लाग्छ हामीलाई चाहिँ।
यो जुन चाहिँ एन्क्रोचमेन्टमाथि होस् या हाई राइज बिल्डिङमाथि होस् या कुनै पनि समाजमा परेको दुखेसोमाथि चाहिँ लक्ष्य समूहले अघि आएर आवाज उठाइरहेको है, यहाँनिर आवाज उठाइराख्नुहुन्छ तपाईँहरूले पटक पटक यो माथि तपाईँहरूको विचार विमर्शहरू राखिराख्नुहुन्छ या कुनै पनि सम्बन्धित निकायमा तपाईँहरूले पत्रचार पनि गरिराख्नु भएको छ। यसमा अलिकति यहाँनिर ढिलापन, लापरवाही या हेरौँ भने यहाँनिर अलिकति यो सम्बन्ध विषयमा चाहिँ अलिकति नेग्लिजेन्सी, लापरवाही चाहिँ कसको जस्तो लाग्छ र यसमा चाहिँ जिम्मेवारी कसलाई चाहिँ मान्नु लिन सकिन्छ?
यसमा जिम्मेवारी भन्नुपर्दा खुल्ला रूपले भन्दाखेरि सत्तामा बस्ने राजनीतिक पार्टीहरू नै जिम्मेवारी छन्। हेर्नुहोस्, यो अहिलेको सत्तामा बस्ने राजनीतिक पार्टीलाई मात्रै होइन, पहिलादेखि नै यहाँको तपाईँको प्रथा बिग्रेर गएको छ नि त तपाईँको। जब राजनीतिक पार्टी सत्तामा बस्ने अगुवाहरू ठिक हुन्छ भनेदेखिलाई भोलि समाज गएर ठिक हुनसक्छ, समाज ठिक भएर गयो भने घर परिवार ठिक हुन्छ। यहाँ त माथि औदामा बस्ने मान्छेहरू नै ठिक नभएको हुँदा चाहिँ यो स्थिति आएको तपाईँको। र आज समाजहरू पनि तपाईँको अब समाजहरूभित्र पनि विकृति पसिसकेको छ तपाईँको, होइन। कतिपय समाजहरू तपाईँको यस्तो झुन्डले चलाइरहेको छ कि तपाईँको यो एउटा आफ्नो स्वार्थ सिद्धको लागि मात्रै चलाएको छ। राम्रोहरू पनि छ तपाईँको, राम्रोहरू चाहिँ तपाईँको एकदमै थोरै मात्रामा छ तपाईँको, हेल्पलेस अवस्थामा पुगिसकेको छ तपाईँको। र जुन हामी चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँको है, हामी हेर्नुहोस् राजनीतिसँग, राजनीतिक पार्टीको अगुवाहरू नेताहरूसँग हामीलाई केही व्यक्तिगत तपाईँको उहाँहरूसँग दुश्मनी छैन, तर विचार राख्नु सकिन्छ, उहाँहरूले गरेको काम कुरा कतिवटा ठिक छैन त्यो भन्नु सक्नुपर्छ हामीले है। अब सत्तामा बस्नेहरूले चाहिँ तपाईँको एउटा दार्जिलिङलाई चाहिँ ठिक बनाएर लानु सक्छ। अघि जति बिग्रियो तपाईँको त्यो बिग्रिनेपट्टि नजाऊ, अब के गर्ने, अब कसरी सुधार्न सकिन्छ र हामीले पनि भन्नु सकौँ न, भोलि यो सत्तामा बस्ने यो पार्टीकोहरूले यति चाहिँ सुधारे उनीहरूले त गरेको हो है भनेर चाहिँ हामीले पनि भन्नु सकौँ न। फलाना पार्टी हुँदाखेरि चाहिँ तपाईँको यतिको काम त उहाँहरूले गरेको त भन्नु सकौँ न तपाईँको। हाम्रो नानीहरूले पनि अलिकति गुण गाउनु सकौँ न। यहाँ त बिग्रिँदै बिग्रिँदै आउँदैछ नि त तपाईँको, होइन। त विकासको नाममा विनाश चाहिँ ल्याउनु भएन नि त तपाईँको। यहाँ त विकासको नाममा त म त विनाशै आएको मात्रै देख्छु तपाईँको। हामी पनि भन्छौँ नि, राम्रो कामको प्रशंसा गर्छौँ नि तपाईँको है, राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ तपाईँको। तर जताभावी त्यो प्रब्लम देखाउने र मानिसहरूलाई पनि म भन्छु त्यो क्षणिक प्रब्लममा चाहिँ आउनु हुँदैन तपाईँको। आज एउटा बिमारी भएर तपाईँको त्यो मान्छेलाई 15,000 दिएर तपाईँको, एउटा मान्छेलाई 20,000 दिएर तपाईँको यहाँको समस्या तपाईँको सल्भ हुने त छैन नि त तपाईँको। त्यसको लागि त सिस्टम ठिक बनाउनु पऱ्यो। त्यो सिस्टम चाहिँ कसले ठिक बनाउँछ भन्दाखेरि चाहिँ तपाईँको सत्तामा बस्ने सत्ताधारीहरूले चाहिँ ठिक बनाउनु पऱ्यो नि त सिस्टमलाई तपाईँको, होइन र? सिस्टम ठिक भयो भने भोलि हस्पिटल ठिक हुन्छ, हस्पिटल ठिक भयो भने भोलिको दिनमा यहाँनिर शिक्षा व्यवस्था ठिक हुन्छ, शिक्षा व्यवस्था भने बाटोघाटो ठिक हुन्छ, त्यहाँ त सबैले सहुलियत पायो नि त। अब आउने सहुलियतहरू पनि तपाईँको यहाँ त तपाईँको आजकल त यो तपाईँहरूलाई भन्नुपर्दा त नि चिनाजाना बाहेक त अरूको त कामै हुनु छोडिसकेको छ तपाईँको। कतिवटा कार्यालय चिनाजानाको मात्रै काम हुन्छ, साधारण चाहिँ के गर्ने त तपाईँको? त्यो अवस्था आइसकेको छ तपाईँको। यस्तै अवस्था हो भनेदेखिलाई नि तपाईँको भोलिको दिनमा चाहिँ हाम्रो मान्छेले चाहिँ तपाईँको सोच्नुपर्ने अवस्था आइसकेको छ, धेरै सोच्नुपर्ने अवस्था आइसकेको छ भन्ने चाहिँ हामी समूहलाई चाहिँ लाग्छ तपाईँको।
यो तपाईँहरूले पटक पटक आवाज उठाउनुहुन्छ, यो आवाज उठाउँदा मात्रै यहाँनिर सम्बन्धित निकायहरूले यो माथि काम गरिरहेको छ है। जब तपाईँहरू यो मौन देखा पर्नु बित्तिकै यहाँनिर फेरि लथालिङ्ग देखा परिरहेको छ, जुन एन्क्रोचमेन्टमाथिको कुरा है, यहाँनिर धेरै यहाँनिर समस्याहरू विषयमा लिएर हाइराइज बिल्डिङमाथि लिएर यो जुन तपाईँहरूले पत्रचार गरी या आवाज उठाए मात्रै यहाँनिर अलिकति यो माथि मात्रै काम गरिरहेछ र जब तपाईँहरू पनि मौन हुन्छ त्यहाँबाट उहाँहरूले पनि यसलाई अनदेखा गरिरहेछ। यो माथि फेरि तपाईँहरूले यसलाई निरन्तर दिने, तपाईँहरूले कुनै पत्रचार गर्ने, यसमाथि कसैलाई भेट्ने के त्यस्तो तयारी छ?
यो कार्यक्रममा फलोअप कार्यक्रम गर्ने हामीले सोचेका छौँ तपाईँको। यो विषयमा पनि आज हामीले एउटा यसको पनि एउटा कतिपय विषयमा एउटा छलफल गरेर अब आगामी दिनमा फेरि यसलाई निरन्तरता दिनुपर्छ तपाईँको।
यसलाई निरन्तर दिने तपाईँहरूको तयारी
हाम्रो सोच छ अनि हामी निरन्तरता दिन्छौँ पनि अवश्य नै।
अच्छा, यो आज लक्ष्य समूहको जुन एउटा तपाईँहरूको भेटवार्ता जुन समय आज तपाईँहरूले यो जुन एउटा समीक्षा सभा जस्तो तपाईँहरूले डाकिराख्नु भएको छ, यो फर्दर कार्यक्रम तपाईँहरूको के चाहिँ रहन्छ?
अब हाम्रो एउटा फर्दर कार्यक्रमहरू पनि यो तपाईँको सामाजिक विषयवस्तु नै छ तपाईँको है। अवश्य नै हामीले त्यो गरेपछि अवश्य नै तपाईँहरूलाई बोलाएर हामी जनाउँछौँ, हामीले यो काम गऱ्यौँ भनेर जनाउनेछौँ।